हामी अगाडि हजुरहरूलाई यहाँ मञ्चप्रति निम्त्याउँदछौँ र कृपया जोरदार तालीले हाम्रा मिडियाकर्मीहरूलाई यहाँ स्वागत जनाउँदछौँ। भारतको लोकतन्त्रको चौथो एउटा सुरु गरिदिएका छौँ र यसको जुन चाहिँ एउटा अहिले तपाईँहरूले यो प्रत्येक गाडीमा लगेर लगाएर मिरिकको पर्यटन क्षेत्रको एउटा मानचित्रमा हाम्रो पनि एउटा सहयोग होस् भन्ने एउटा हेतुले पनि अनि मिरिकको सुन्दरतालाई पर्यटकसम्म पुर्याउने यो एउटा उद्देश्य अनुरोध अनि अभिनन्दन। 31 अक्टोबर, 31 अगस्त 2019को दिन हामीले मिरिक सगरमाथा ट्याक्सी ड्राइभर वेलफेयर अर्गनाइजेसनको तत्त्वावधानमा यो एउटा साधारण सभा आयोजन गऱ्यौँ। विशेष यो साधारण सभा आयोजन गर्नुको चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ के भने हामीले अक्टोबर 2018देखि यो मिरिक क्षेत्रको एउटा सम्पूर्ण ड्राइभर्सहरूको हित र भलोको निम्ति एउटा बृहत रूपमा एउटा सङ्गठन सुरु गरेका थियौँ, जसमा कतिपय हामीले दिनुपर्ने सहुलियतहरू हामीले गरिदिनु पर्थ्यो र त्यो आधारमा हामीले उहाँहरूको कार्यक्रम लगभग सके पश्चात आज उहाँहरूलाई जानकारी गराउनको निम्ति, उहाँहरूलाई एउटा हिसाबहरू बुझाउनको निम्ति हामीले यो सभा आयोजन गरेका छौँ। र विशेष अब हामीले भन्नुपर्दाखेरि जति पनि सम्पूर्ण सहुलियत एवं हाम्रो ड्राइभरहरूको हक हितको कुरा छ, हामीले अघि नै सभामा अथवा मिडियालाई हामीले लिखित रूपमा दिइसकेका छौँ है। अनि विशेष हामीले यो मिरिक क्षेत्रका लागि भन्नुपर्दाखेरि भोलिदेखि हाम्रो मिरिकमा स्ट्यान्ड परिवर्तन हुँदैछ। सम्पूर्ण मिरिकवासीले अथवा सम्पूर्ण हाम्रा सिलगढी दार्जिलिङ जाने हाम्रा जति पनि हाम्रा यात्रीहरू हुनुहुन्छ उहाँहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ कि भोलिदेखि हाम्रो सिलगढीको स्ट्यान्ड सुपर मार्केटमा राखिनेछ। अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ एवं काँकरभिट्टा, सोनादाको स्ट्यान्ड हामीले माथि स्ट्यान्ड, बस स्ट्यान्ड, पुरानो बस स्ट्यान्डमा राखेका छौँ र त्यहीँबाट तपाईँहरू चढिदिने, किनभने विद्यार्थीहरूको स्कुलको समयमा गाडी लाएर हिँड्दाखेरि विद्यार्थीहरूलाई पनि असुविधा भयो अनि एक्सिडेन्ट हुने पनि निकै ठुलो चान्सेसहरू रहेकोले गर्दाखेरि हामीले यो प्रशासनको एउटा निर्देशनमा अनि प्रशासनहरूको एउटा आदेश बमोजिम हामीले यो कार्यक्रम सुरु गरिरहेका छौँ र हामीले उहाँलाई अपिल पनि गरेका छौँ, मिरिकमा पर्टिकुलर ठाउँहरूमा मात्रै स्ट्यान्ड दिया जाओस्, स्टपेजहरू दिया जाओस्, किनभने जतासुकै पेसेन्जर उतारेर चढाउँदाखेरि ठुल्ठुलो दुर्घटना हुने सम्भावना पनि बढेर गएकोले गर्दाखेरि हामी सम्पूर्ण मिरिकवासीलाई, सम्पूर्ण हाम्रा सिलगढी जति पनि यात्रीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि कृपया तपाईँहरूले पनि हाम्रो कार्यलाई सहयोगिता प्रदान गरिदिनु हुन यहाँबाट यसै मिडियाद्वारा अपिल गर्न चाहन्छु। हाम्रो अहिलेसम्म हामीले जति पनि ड्राइभर्सहरू हामीसँग सम्मिलित भएका छन् उनीहरूलाई हामीले ब्याङ्कद्वारा 14 लाखको इन्सुरेन्स कभर गरिदिएका छौँ। कतिवटा दुर्घटना इन्सुरेन्स पर्छ, 10-12 लाखको दुर्घटना इन्सुरेन्स छ भने 2 लाखको एउटा नर्मल डेथ इन्सुरेन्सहरू हामीले गरिदिएका छौँ। त्यसै गरी ब्लक अफिसद्वारा लेबर डिपार्टमेन्ट वेस्ट बेङ्गालद्वारा सञ्चालित एसएसवाई सामाजिक सुरक्षा योजनामा पनि हामीले हाम्रो सदस्यहरूलाई लगातार रूपमा इन्भल्भ गराउँदै लगिरहेका छौँ। अनि त्यसै गरी ब्लक अफिसमै दिने एउटा पेन्सन योजना छ, त्यसमा पनि हामीले हाम्रो सदस्यहरूलाई लगाइरहेका छौँ। अनि सँगसँगै ब्याङ्कको हाम्रो सदस्यहरूलाई ब्याङ्कको खाताको निम्ति महिनावारी 300 रुपियाँ जम्मा गरेर ब्याङ्क खाता पनि चलाइदिइरहेका छौँ। यसको निम्ति हामीले 105वटा खाता खोल्यौँ अनि 105जना सदस्यहरूलाई नै महिनामा 300 रुपियाँ सेभिङको पनि गरिदिइरहेका छौँ। अब यसको सहुलियत, सङ्गठनले दिने सहुलियत विषयमा त सम्पूर्ण हामीले तपाईँहरूलाई जानकारी गराइसकेका छौँ र हाम्रो आगामी भविष्यमा योजना के छ भने एउटा मेडिकल इन्सुरेन्स पनि हाम्रो सदस्यहरूलाई दिलाउन सकौँ, किनभने मेडिकल इन्सुरेन्स दियो भने हाम्रो सदस्यहरू एकदमै निर्भर हुन्छ। त्यसै गरी आज हाम्रो अध्यक्षज्यूले दुईवटा योजना घोषणा गर्नुभयो, स्टुडेन्ट इन्करेज फन्ड, जसलाई विद्यार्थी प्रोत्साहन राशि भनिन्छ, त्यो पनि यस वर्षदेखि फेब्रुअरीदेखि प्रत्येक ड्राइभरका नानीहरूको निम्ति हामी 1000 रुपियाँ गरेर प्रदान गर्नेछौँ। त्यसरी नै हामीले हाम्रो नानीहरूको लाइसेन्स, हाम्रो साथीहरूको लाइसेन्स इन्सुरेन्स गर्न, रिन्युअल गर्नको निम्ति हामीले अबदेखि कुनै पनि सदस्यको लाइसेन्स रिन्यू गर्नु परे 1000 रुपियाँ हामी हाम्रो सङ्गठनको कोषबाट नै उहाँहरूलाई दिने एउटा जमर्को कसेका छौँ। यति तपाईँहरूलाई एउटा हाम्रो साथीहरूको परिचय पत्र, एउटा आइडेन्टिटी कार्ड अनि गाडीमा टाँस्ने एउटा स्टिकर हामीले यहाँबाट आज उद्घाटन अब लगाउने सुरु गरेका छौँ। यो चाहिँ किन लगाइयो भन्दाखेरि मिरिक विश्वमा प्रसिद्ध एउटा पर्यटन स्थलमध्ये एउटा हो। यसलाई पहिला एउटा कश्मीर, जुनियर कश्मीर भन्ने गरिन्थ्यो। त्यसैको एउटा रूपलाई फर्काइ ल्याउनको निम्ति, पर्यटनहरूलाई एउटा प्रोत्साहित गर्नु, एउटा उत्साहित गर्नको निम्ति I love Mirik भन्ने जुन चाहिँ मिरिकमा एउटा थिम निस्केको छ मिरिकको एउटा टुरिज्मको निम्ति, त्यसलाई बल दिनुको निम्ति हामीले आजदेखि एउटा हाम्रो सिन्डिकेट, हाम्रो जुन चाहिँ सङ्गठनको नाममा एउटा स्टिकर लगाएका छौँ। यसले हामीलाई आशा छ हाम्रो मिरिकमा माया गर्ने मान्छेहरू धेरै बढ्नेछन्, हाम्रो सदस्यहरूलाई मिरिकप्रति माया अझ बढेर जानेछ भन्ने आशा राखेका छौँ। हाम्रा सङ्गठनका अध्यक्षज्यू श्रीमान सुनिल राईज्यूको अध्यक्षतामा भयो र हामीले आज यो एक वर्ष पुरानो कमिटीलाई भङ्ग गरेर नयाँ कमिटी गठन गऱ्यौँ। अनि नयाँ कमिटीमा हाम्रो सुनिल राईज्यूलाई नै फेरि अध्यक्षको पदभार सम्पूर्ण सहमतिले प्रदान गरिसकेको छन्। त्यसै गरी हाम्रा सचिव, मूल सचिवको पदभारमा हाम्रो शशि राईज्यूलाई अनि उपसभापतिको रूपमा हाम्रो अञ्जन रिजालज्यू एवं कोषाध्यक्षको रूपमा हाम्रो मिकुमार तामाङज्यूलाई हामीले चयन गरिसकेका छौँ।